भएको छ अर्घाखाँची। यसपालि यो जनजाति सम्मेलनको परिषदको बैठक भयो र त्यो बैठकको सिलसिलामा म हिजो यहाँ आएको थिएँ र अब म आज छिटै फेरि बुटोल कार्यक्रम छ जाँदैछु र हामी यता कार्यक्रममा व्यस्त भइराखेको बेलामा प्रसङ्ग उठ्यो। पत्रकार साथीहरूले पनि भेटघाट गर्न खोज्नु भएको छ, के गर्ने भन्ने कुरा भयो। अब कामको व्यस्तताले त नभ्याइने जस्तै थियो, अनि हामीले सल्लाह गऱ्यौँ, होइन यहाँ आएको बेलामा एकचोटि भेटघाट त गर्नै पर्छ भनेर यो कार्यक्रममा आयोजना भएको हो। आयोजक साथीहरूलाई विशेष गरेर प्रगतिशील पत्रकार सङ्घका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले अब नेपालमा अब नयाँ नयाँ कुराहरू चाहिँ आइरहन्छ। अब कुनै बेला के लहर चल्छ, कुनै बेला के लहर चल्छ, जे भए पनि अब अहिले नेपालमा अब नयाँ संविधान जारी भएको छ। जारी गर्ने बेलामा त्यसका चाहिँ अब धेरै कठिनाइहरू थिए, यहाँहरूले थाहा नपाएको कुरा होइन। संविधान जारी भइसकेपछि तीन तहको चुनाव पनि भइसकेको छ र अब अहिले साह्रै चर्चामा आइराखेको कुरा के हो भने अब एमाले र माओवादीको गठबन्धन भयो, पहिले चुनावी गठबन्धन भयो, चुनावी गठबन्धन भएपछि अहिले पार्टी एकीकरण भयो। पार्टी एकीकरण भएको कुरा अब अहिले नेपालभरि सबभन्दा बढी चाहिँ छलफल चर्चाको कुरा यही हो। अब यसलाई हाम्रो पार्टीले जुन बेला अब चुनावको घोषणा भयो, अब त्यति बेला पनि हामीले अब यो यिनीहरूसित हामीले चुनावी तालमेल गरेका कुरा यहाँहरूलाई थाहा छ। र अब अहिले जुन यिनीहरूको बिचमा चाहिँ पार्टी एकता भएको छ, यो भएको पार्टी एकतालाई हाम्रो पार्टीले राष्ट्रिय जनमोर्चाले स्वागत गरेको छ, समर्थन गरेको छ, ठिक छ। अब तपाईँहरू चाहिँ अब संसदीय पद्धतिबाटै अब समाजवाद ल्याउने कुरा दुइटैमा चाहिँ अब भइसकेपछि होइन, जनताको बहुदलीय जनवाद र 21औँ शताब्दीको जनवाद एक ठाउँ हुलन भइसकेपछि अब चाहिँ पार्टी एकता गर्नलाई केले छेक्यो? त्यसो हुनाले अब तपाईँको जो सैद्धान्तिक कुराहरू मिल्यो, राजनैतिक कुराहरू मिल्यो, साङ्गठनिक कुरा पनि करिब करिब मिलिसकेको छ। त्यसो हुनाले तपाईँहरू उपयुक्तै हुन्छ, तपाईँहरू पार्टी एकीकरण भन्ने कुरा हामीले सार्वजनिक रूपले नै भन्ने आएका छौँ र अहिले पनि पार्टी एकता भयो, त्यो ठिकै छ। अब धेरै मान्छेले भन्ने गरेका छन् अब यो वाम एकता भयो, नेपालमा चाहिँ अधिनायकवाद आउँछ, अब चाहिँ अब समाजवाद आउँछ, साम्यवाद आउँछ, अब यस्ता कुराहरू पनि हल्लाहरू भइरहेछ। त्यस कारणले हामीले गरेको चाहिँ अब हाम्रो पार्टीले गरेको चाहिँ कुरा के हो भनेर भन्दाखेरि अब उहाँहरूसँग चाहिँ हाम्रो पार्टी एकताको कुरा चाहिँ होइन। अब सहकार्यको कुरा त अब पहिले पनि हुने गरेको थियो। अब हामीले चाहिँ गुण दोषको आधारमा हामीले अब विरोध र समर्थन दुइटै हुन्छ। हामीले अब राम्रो काम गर्दाखेरि हामीले पहिले पनि जोसुकैले पनि गुण दोषको आधारमा चाहिँ हामीले समर्थन र विरोध गर्छौँ। र अब यो सरकार बनेपछि जुन यो यातायातको जुन सिन्डिकेट थियो, त्यो सिन्डिकेटलाई तोड्नलाई उनीहरूले जो प्रयत्न गरे त्यसलाई हामीले स्वागत गरेका छौँ, ठिक गर्यो भनेका छौँ। र अब अहिले पनि चाहिँ अब मोदी आए, मोदी अब प्रधानमन्त्री भएको यो यति छोटो समयमा तीन तीनचोटि किन आए, अब यो सबै यहाँहरूलाई थाहा छ। पहिले त नेपालको संविधान हामीलाई जारी गर्न नदिने, जारी गर्ने हो भने उनीहरूको डिजाइनमा जारी गराउनलाई उनले चाहिँ दूत पठाए यहाँ। त्यति बेला ठुला तिनवटा राजनीतिक पार्टीहरू एक ठाउँ भए, एक ठाउँ भएपछि अब भारतले त्यत्रो विरोध गर्दा गर्दै पनि संविधान जारी गरे, त्यो ठिक गरे ठुला पार्टीहरूले। संविधान जारी गरिसकेपछि ठुला पार्टीसँगै बसेर 2 वर्ष सरकारमा बस्ने चाहिँ सम्झौता भएको थियो 16 बुँदे। अब त्यसलाई त्योलाई तोडाउनलाई छिमेकी सफल भयो, कमसेकम काङ्ग्रेस नेपाली काङ्ग्रेस ब्याक भयो। हेर्नुहोस्, अब त्यसपछि अब पहिले संविधान ल्याउन नदिने, ल्याए आफ्नो अनुकूलको ल्याउन भन्ने, ल्याइसकेपछि त्यो हाम्रो नेपालको गणतान्त्रिक संविधानलाई अन्तर्राष्ट्रियकरण गरे, बेलायतको प्रधानमन्त्रीसँग संयुक्त वक्तव्य निकाले नेपालको संविधान बेठिक छ, यो भेदभावपूर्ण छ भनेर युरोपियन युनियनसँग ब्रुसेलमा गएर संयुक्त चाहिँ त्यसकाल गरे।
मोदीले भर्सक यो सङ्घीयताको आवरणमा आफ्नो अनुकूलको संविधान ल्याउनको लागि उनले प्रयत्न गरे। सुरुमा ल्याउनै नदिने, ल्याए आफ्नो अनुकूलको ल्याउनु पर्ने, ल्याइसकेपछि त्यसलाई चाहिँ नि अब खारेज गर्न कोसिस गरे। त्यसपछि अब त्यसलाई चाहिँ नि पहिला रोक्ने कोसिस गर्यो, त्यसपछि नरोकिएपछि त्यसलाई खारेज गर्ने कोसिस भयो। अहिले अब भारत यसलाई संशोधन गर्ने पक्षमा छन् उनीहरू। संशोधन किन गर्नु पर्यो भनेर भन्दाखेरि हामीले प्रष्ट हुनुपर्ने कुरा के छ भने नेपाल जस्तो यस्तो सानो मुलुकमा जुन खालले नेपाली जनताले 7 साल, 46 साल, 62, 63 कुनै पनि आन्दोलनमा कुनै राजनीतिक पार्टीले यो मुलुकलाई सङ्घीयता चाहियो भनेर आन्दोलन गरेकै होइन। 62, 63को आन्दोलन भइसकेपछि अन्तरिम संविधान बनन्जरी पनि सङ्घीयताको कुरा छैन। अन्तरिम संविधान बनिसकेपछि त्यसपछि एउटा एनजिओले जो मण्डेलामा, काठमाडौँको मण्डेलामा गएर अन्तरिम संविधान पोल्यो। अनि विभिन्न पार्टीहरू एक ठाउँ भएर तराईमा चाहिँ जनअधिकार फोरम बन्यो उपेन्द्रको नेतृत्वमा, कोही काङ्ग्रेसबाट, कोही एमालेबाट, कोही माओवादीबाट, विभिन्न पार्टीहरू चाहिँ ठुलै पार्टी बनाएर तराईमा आन्दोलन भयो। तराईमा आन्दोलन भइसकेपछि मान्छे पनि मऱ्यो धेरै त्यहाँ भएपछि त्यो अक्कर पारेर अब त्यति बेला जुन गिरिजा प्रसादजी प्रधानमन्त्री हुनुहुन्थ्यो, म पनि संसदमा छु, 62, 63को आन्दोलनको हाम्रो पार्टी पनि गिरिजा प्रसादसँग सँगसँगै हिँडेको छ। अब त्यहाँ दबाब के आयो भने अब सङ्घीयता स्वीकार गर्ने कि नगर्ने, उतातिर आन्दोलन चलिरहेको छ तराईमा, अब उतातिर 30-40 जना मान्छे मरिसके, मराइसके। त्यसो हुनाले त्यति बेलाको सरकारले अझ त्यतिखेर स्वीकार गरेको त एक मधेस एक प्रदेश हो। 51% जनसङ्ख्या भएको ठाउँमा एउटा प्रदेश, 49% जनसङ्ख्या भएको ठाउँमा 13वटा प्रदेश, यो जायज कुरा हो भन्नुहोस् त। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नेपालीहरूको समृद्धिको लागि, नेपालीहरूको विकासको लागि, नेपालीहरूको अधिकारको लागि यो सङ्घीयता विदेशीहरूले बोकाएकै होइन। मैले तपाईँलाई दृढतापूर्वक किन यसो भनिरहेको छु भनेर भन्दा ती बोक्नेहरूसित म त सँगसँगै छु नि त, उनीहरूले कुन बाध्यतावश बोकेका छन्। अब तपाईँहरूलाई प्रश्न गरिदिउँ, सङ्घीयता नेपाललाई बोकाउने बेलामा युरोपियनहरू र भारतीयहरूको जुट मिल्यो, कमसेकम नेपाललाई सङ्घीयतामा लैजानुपर्छ भन्ने कुरा भयो। कहाँनिर कुरा मिलेन भनेर भन्दाखेरि तपाईँ चाहिँ जब 64मा 4 वर्ष लाग्यो संविधान बनाउनु, म्याद त 2 वर्ष हो, 10वटा जातीय राज्यको खाका आएको त तपाईँलाई थाहा छ, 4वटा भौगोलिक राज्य, 14वटा प्रदेशको बनाएको छ। त्यो 14वटा प्रदेशमा त यी ठुला राजनीतिक पार्टीहरू सहमत त थिए त। हेर्नुहोस् है, राष्ट्रिय जनमोर्चा मात्रै हो पहिलो कुरा यो संविधान सङ्घीयता यो नेपालको लागि बेठिक छ, यसले मुलुकमा दुर्घटना लान्छ, यो गलत हो भन्ने, त्यसमा पनि अझ जातीय सङ्घीयता भन्नुहोस् त। त्यो जातीय सङ्घीयता बोकेर हिँड्नेहरूले कहाँ कहाँ के के गरे भन्नुहोस् त। स्वयं राष्ट्रिय जनमोर्चाका कैयौँ सांसदहरूलाई ठाउँ ठाउँमा चाहिँ हातपात गर्ने कुरा भयो अन्ध जातिवादीहरूले। पूर्व जाँदा त्यही चाल, पश्चिम जाँदा त्यही चाल, जातिवादीहरूले हेर्नुहोस्। लास्टमा संविधान चाहिँ जारी गर्ने बेला के भयो भन्दाखेरि तपाईँ चाहिँ भारतले जातीय राज्य नेपालमा हुँदाखेरि यो काल चाहिँ युपी र बिहारमा पनि सर्ने भएको हुनाले ऊ पछि हट्यो। हेर्नुहोस्, पछि चाहिँ अब भारत पछि हुँदैन, यो चाहिँ 10वटा जातीय राज्य अब चाहिँ 4वटा भयो, यो हुँदैन। किनभने नेपालमा जुन जातिहरू छन् त्यो जाति त युपी बिहारमा पनि छन्, त्यो आयो त उता पनि छल्कन्छ। भारतले संविधान जारी गर्नलाई त चाहिँ मानेन, या त उसले भने जस्तो चाहिँ उ गर्नु पर्यो। उसको भारतीयहरूले नेपालमा सङ्घमा लानुको कारण के हो भन्नुहोस् त? मेचीदेखि महाकालीसम्मको चाहिँ भूभागलाई पहाडबाट अलग गर्ने, हिमाल र पहाडबाट चाहिँ, हिमाल र चाहिँ पहाडबाट अलग गर्ने योजना उनको सङ्घीयता। त्यही पनि 8वटा जिल्ला त अलग गरिहाल्यो। हेर्नुहोस्, त्यो 8वटा जिल्लालाई हिमाल चाहिन्न, पहाड चाहिन्न, त्यो त सफल भयो। अब उनीहरूको रणनीति अहिले पनि चाहिँ के छ भारतीय शासकहरू भने
पछि है मैले तपाईँलाई एकछिनपछि मैले गर्छु तपाईँलाई।
यो काँकरभिट्टादेखि झापादेखि चाहिँ महेन्द्रनगरसम्म भूभागलाई पहाडबाट अलग गर्ने नै हो। पार्टीलाई फुटालेर हुन्छ कि पार्टीहरूलाई सत्तामा लगेर हुन्छ कि यहाँका विभिन्न राजनेताहरूलाई खरिद गरेर हुन्छ कि, अब तपाईँले देखिहाल्नुभयो। हामी आफै बसेको सरकारमा तपाईँ चाहिँ माओवादी र हामीहरू एमाले त बसेको थियौँ त। त्यही बसेकै बेलामा तपाईँ चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ अब निर्वाचन क्षेत्र चाहिँ अब निर्धारण गर्ने प्रस्तावै आयो, मै आफै बसेको सरकारको प्रधानमन्त्री ल्याइदिए हेर्नुहोस्। त्यसभन्दा पहिले तपाईँको चाहिँ नि अब पछिल्लो पटक गएर फेरि त्यो ओली र हाम्रो चाहिँ हामी बसेको सरकारलाई अपदस्थ गराएर प्रचण्डलाई लगेर तपाईँ नेपाली काङ्ग्रेसमा जुट मिलाएको तपाईँले देख्नु भएको छ। जुट मिलाएपछि 5 नम्बर प्रदेशलाई चाहिँ अलग गर्नलाई कत्रो धुमसखान गरे भन्नुहोस् त, कति कोसिस गरे। 5 नम्बरका जनताले नि भयङ्कर सङ्घर्ष गरेर स्वयं संसदभित्र पनि उनीहरू अलमद्द परेपछि पछि हटे। अहिले पनि लगातार तपाईँ चाहिँ केही सीमित पृथकतावादीहरूको अहिले पनि के छ भनेर भन्दाखेरि यो संविधान संशोधन हुनुपर्छ। संविधान संशोधन हुने भनेको 274 नम्बरमा त तपाईँ संविधानमा त प्रदेशको सीमाङ्कन गर्ने बेलामा त्यो प्रदेशले मात्रै अधिकार पाउनुपर्छ, अरू प्रदेशको चाहिँ हात हाल्न अरू प्रदेशको मन्जुरी छैन। 274मा संविधानमा के छ भने प्रदेशको सीमाङ्कन गर्नु पर्यो भने अरू प्रदेशको पनि मन्जुरी लिनुपर्छ, सहमति हुनुपर्छ भन्ने छ। बहुमत प्रदेश सहमत भए मात्रै कुनै प्रदेशको सीमाङ्कन निर्धारण गर्ने भन्ने छ 274मा तपाईँले संविधान पढ्नु। अब उनीहरू के छ भन्दाखेरि चाहिँ संविधान संशोधन हुनुपर्छ, 274लाई खारेज हुनुपर्छ। स्थानीय निकायमा जुन अधिकारहरू अहिले जनतालाई गएको छ 22-23वटा अधिकार, तिनी कटौती गरेर प्रदेशमा ल्याउनुपर्छ। हेर्नुहोस् है, अब यहाँनिर संशोधन गर्ने भनेको। अनि भारतबाट आएका तराईमा बसेका अङ्गीकृत नागरिकहरू राष्ट्र प्रमुख हुन पाउनुपर्छ, सरकार प्रमुख हुन पाउनुपर्छ, राष्ट्रपति हुन पाउनुपर्छ, सेनाको प्रमुख हुन पाउनुपर्छ, न्यायालयको प्रमुख हुन, संशोधन त त्यो हो नि तराईका चाहिँ राजनीतिक पार्टीहरू। त्यसो हुनाले अहिले पनि यही अब सङ्घीयता सफल हुने भनेको के हो? जब नेपाल स्वतन्त्र सार्वभौम यो देश तपाईँको चाहिँ छिन्न भिन्न हुन्छ, यसको अस्तित्व तपाईँको चाहिँ खतम हुन्छ, नेपालमा सङ्घीयता सफल हुन्छ। मैले कुनै प्रणालीप्रति पूर्वाग्रह लिएर तपाईँको चाहिँ भनेकै छैन। मैले दृढतापूर्वक यो किन भनिरहेको छु भनेर भन्दाखेरि ती सङ्घीयता बोक्नेहरूसित म सँगै छु नि त। जुन बेला उनीहरूले सङ्घीयता स्वीकार गरे त्यति बेलादेखि म त साथसाथै छु त, म त सँगै छु। म माथि कस्तो प्रलोभनहरू आए, कस्ता थ्रेटनहरू आए, तैँले चाहिँ नि अब संवाद समितिकै बैठकमा बसेको बेला तेरो पार्टी कमजोर छ, तँलाई पार्टी चलाउनु मुस्किल भएको छ, 10 करोड रुपियाँ चाहिँ हामीले पार्टी चलाउन दिन्छौँ, सङ्घीयताको विरोध नगर भनेर जब संवाद समितिको बैठकमा बसेको बेलामा माधवजी झलनाथी आडा हुनुहुन्थ्यो, मैले मेरो मोबाइल माधवजीले सुन्नु दिएँ, तपाईँको सङ्घीयता के भन्छ सुन्नु, उहाँले सुनिरहनु भयो माधवजीले। अनि नबोलिकन चित्रबहादुर भएर सुनिरह भनेको छु मैले इसाराले। अनि माधवजीको हातबाट झलनाथजीले लगेर सुन्नुभयो, फेरि माधवजीको हातबाट झलनाथको हातबाट माधवले खोसेर ल्याइसकेपछि सबले त्यहाँ बाबुराम प्रधानमन्त्री भयो होला, सबै 25 दलकै मुख्य नेताहरू त्यहीँ छन्। माधवजीले सबैले सुन्ने हेरी तैँले फलानालाई यो 10 करोड रुपियाँ पार्टी चलाउन कहाँबाट ल्याएर दिन्छस् भनेर भनिहाल्नुभयो। उहाँले साह्रै सबैलाई रिस उठ्यो होला। त्यसपछि त्यो दिन त्यसै विषयमा छलफल भयो, सबैले यो चाहिँ नि गलत षड्यन्त्र हो भनेर चाहिँ सबैले भर्सना गरे। त्यो बैठकै अगाडि बढेन। एक हप्तापछि रिसेले त त्यहाँ पत्रकार सम्मेलन गरिरहने, त्यो पत्रकार सम्मेलन भन्दा पनि त्यो रिपोर्टर्स क्लबमा हाम्रो कार्यक्रम थियो। यो चाहिँ सङ्घीय प्रणाली होइन, त्यसको सट्टा प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा प्रदेश पनि हुनुपर्छ, स्थानीय निकायलाई बलियो गराउनुपर्छ, यो बिचको चाहिँ सङ्घीय प्रदेशको औचित्य छैन भन्ने कुरालाई हामीले अन्तर्क्रिया कार्यक्रममा हामीले रिपोर्टर्स क्लबमा राखेका थियौँ। रिपोर्टर्स क्लबको ढोका पुग्नु भएको छैन। यही पत्रकारहरू बिचमा अब सङ्घीयता विरोध गरेन भनेर भन्ने भए आजै भन्नुहोस्, होइन भने तपाईँ बाँच्न 15 दिन बाँकी छ भनेर नम्बर जम्मै जापानको मोबाइल नम्बर हेर्नु, त्यहाँ चाहिँ सिंहदरबारको बैठकमा आएको भने जापानको नम्बर, मोबाइलको नम्बर, 19वटा त्यस्ता नम्बर छन् थ्रेटन आएर हेर्नुहोस्। हामीले प्रजातन्त्र आएपछि सङ्घीयता हुन्न भनेर काठमाडौँमा चाहिँ सङ्घीयता विरोधी हामीले शान्तिपूर्ण जुलुस निकाल्दाखेरि हाम्रै साथीको चाहिँ नाक काटेन काठमाडौँमा भन्नुहोस् त अन्ध जातिवादीहरूले। अघिल्लो 64का बेला तपाईँ पोखरा जान सक्नुहुन्छ, त्यहाँका जातिवादीहरूले के गरिरहेको थिए? तपाईँ पूर्वतिरको के हालत थियो? त्यही हाम्रो यो तपाईँ जनजाति सम्मेलनको रामबहादुरलाई नै पिटे पूर्व धनकुटातिर। मिना पुनलाई तपाईँ चाहिँ रस गाएर तपाईँ वीरगञ्ज सटाए हेर्नुहोस्, पुलिसले त्यहाँ चाहिँ जनतन।